सन् 1914 देखि सन् 1919 सम्म युरोप, अफ्रिका र मध्यपूर्व, आंशिक रूपमा चीन र प्रशान्त महाद्वीप समूहका देशहरूका बीचमा चलेको युद्धलाई प्रथम विश्वयुद्ध भनिन्छ। यी क्षेत्रहरूमा यो लडाईँ जल, थल तथा आकाशमा समेत लडिएको थियो। यो युद्धमा धेरै जनधनको क्षति भएको थियो। त्यसैले यो युद्धलाई विश्वयुद्ध भनिएको हो। भनिन्छ यही प्रथम विश्वयुद्धले नै द्वितीय विश्वयुद्धको बीजारोपण गरेको हो। दर्शकवृन्द, आउनुहोस् आज प्रथम विश्वयुद्ध के कारणले भएको थियो र कुन कुन देशहरू यसमा सहभागी थिए भन्ने बारेमा चर्चा गरौँ। पुँजी अर्थात् धन सम्पत्तिका मालिकहरूले चलाउने व्यवस्थाको विकास भएसँगै थप सम्पत्ति कमाउनका लागि साना देशहरूलाई नियन्त्रणमा राख्न हैकमवाला देशहरू बीचको प्रतिस्पर्धाले सन् 1914 मा प्रथम विश्वयुद्ध सुरु भएको थियो। सन् 1918 को नोभेम्बर 11 सम्म चलेको प्रथम विश्वयुद्धले संसारलाई धेरै कुरा सिकाएको थियो। यो लडाईँमा 1 करोड भन्दा बढी मानिसले ज्यान गुमाए भने करोडौं मानिस घाइते भए। 4 वर्षसम्म चलेको युद्धले पुस्तौं पुस्तासम्मलाई प्रभावित बनायो। प्रथम विश्वयुद्धले नै सन् 1939 देखि सन् 1945 सम्म चलेको दोस्रो विश्वयुद्धको गर्भाधान पनि गर्यो। 19औं शताब्दीबाट सुरु भएको युरोपेली औद्योगिक क्रान्ति 20औं शताब्दीको सुरुमा आएर उत्कर्षमा पुगिसकेको थियो। युरोपेली देशमा मैमत्त बनेका मालवाहक साहुजीहरूको औद्योगिक विकासको लागि साँघुरो बन्दै गयो। साहुजीहरूले उत्पादन गरेको वस्तुहरूको बजार व्यवस्थापन, सस्तो कच्चा पदार्थ र कामदारको लागि पुँजीपतिहरू बीच युरोपभन्दा बाहिरका देशहरूका बजार कब्जा गर्ने प्रतिस्पर्धाको परिणाम नै प्रथम विश्वयुद्ध थियो। तर पुँजीपति वर्ग बीच नाफाको लोभमा भएको त्यो युद्ध प्रतिक्रियावादी अर्थात् जनविरोधी युद्ध थियो। प्रतिक्रियावादीहरू बीचको युद्धले संसारमा ध्वंस, हिंसा र अशान्ति फैलियो। मानव जातिको विकासलाई युगौं युगसम्म पछाडि धकेल्यो। कतिपय मानिसहरू युद्ध भन्नासाथ विरोध र घृणा गर्ने गर्छन्। युद्धहरूप्रति निरपेक्ष रूपमा बुझाइराख्ने मानिसहरू हरेक युद्धको विरोध मात्रै गर्ने गर्छन्। लेनिनले भन्नुभएको थियो, युद्ध मात्र हुनुपर्छ भन्नु अराजकतावाद हो भने युद्ध हुनु नै हुन्न भन्नु आदर्शवाद हो। यी दुवै दृष्टिकोण सही होइनन्। संसारमा अविकसित मानव समाजलाई अघि बढाउनका लागि युद्धहरू भएका छन् भने केही अल्पसंख्यका पुँजीपतिहरूका स्वार्थका कारणले पनि युद्धहरू भएका छन्। मानव जातिको हितमा पुँजीपतिहरूको उपनिवेशवादी हैकम विरोधी सङ्घर्ष पनि भएका छन्। त्यस्ता युद्धको समर्थन गर्नु उचित हुन्छ, तर केही सीमित मानिसको चाहना र लहरमा भएको लडाईँको भने विपक्षमा उभिनुपर्छ। प्रथम विश्वयुद्ध त्यस्तै प्रतिक्रियावादी जनविरोधी युद्ध थियो जसले व्यापक रूपमा मानव जातिको हित गर्न सकेको थिएन। साम्राज्यवादी साहुजीहरूको स्वार्थ पूर्तिका लागि त्यो युद्ध भएको थियो। तर प्रथम विश्वयुद्धले संसारलाई केही महत्त्वपूर्ण पाठ भने सिकाएको थियो। प्रथमतः पुँजीपतिहरूको व्यवस्थाले कहिल्यै पनि संसारमा शान्ति कायम गर्न सक्दैन भन्ने पाठ सिकाएको थियो। केही मानिसले मात्र पाउने सम्पत्तिको विकासको अन्तिम परिणाम भनेको लडाईँ हो। कार्ल मार्क्सको शब्दमा पुँजीपतिहरूको व्यवस्था अन्तर्गत हरेक 10-10 वर्षमा आर्थिक सङ्कट चर्किने गर्दछ। त्यस्ता खाले पुँजीपति साहुजीहरूको आर्थिक सङ्कटको समाधान विश्वयुद्ध र क्षेत्रीय युद्धले मात्र गर्ने गर्दछन्। संसारमा जबसम्म धनी र गरिब बीचको विभेद रहन्छ तबसम्म युद्धको छायाले कहिल्यै पनि छोड्ने छैन। असमानता र अन्याय नै युद्धको कारण हो। वर्गीय समाज रहेसम्म एउटा युद्धको समापन नै अर्को युद्धको बीजारोपण हुनेछ। प्रथम विश्वयुद्धकै खरानीबाट दोस्रो विश्वयुद्धको जन्म भएको हो। दोस्रो विश्वयुद्धकै खरानीमा अरू धेरै युद्धहरूको जन्म भएका छन्। आज मध्यपूर्वमा इजरायल विरुद्ध हमास, हुथी र इरान लगायत बीच चलेको लडाईँ पनि कतै न कतै जमिनमाथिको अधिकारकै लागि हो। यो युद्ध हाल क्षेत्रीय स्तरको युद्ध हो, तर यसमा बिस्तारै अरू देशहरू पनि जोडिन पुगे भने यसले विश्वयुद्धको रूप लिन सक्छ। प्रथम विश्वयुद्धले संसारमा अर्को ऐतिहासिक पाठ पनि सिकाएको थियो। पुँजीपति वर्ग आपसमा लडिरहँदा गरिब वर्गका जनता एकजुट भएर पुँजीवादको जरा उखेल्ने काम पनि गर्नुपर्छ। लेनिनले यही नीति अँगाल्दा युरोपकै बिरामी देश मानिएको रुसमा विदेशी हस्तक्षेप विरोधी युद्धको विजयको झण्डा फहराउन सफल भइएको थियो। एकले अर्कोलाई निषेध गर्ने नियम अनुसार पुँजीपतिहरूको सङ्कटको बीचबाट नै रुसमा समाजवादी आन्दोलनको उभार उठेको थियो। प्रथम विश्वयुद्ध जनविरोधी युद्ध थियो भने रुसमा भएको समाजवादी युद्ध जनपक्षीय युद्ध थियो। पहिलो थरी पुँजीपतिहरू बीचको युद्धले संसार र मानव जातिको विकासलाई पछाडि धकेल्यो। रुसमा चलेको दोस्रो थरी समाजवादी युद्धले संसारलाई अगाडि जाने बाटो देखायो। रुसको युद्धले संसारका कामदार वर्गका जनतालाई आफ्नो तागत देखाउन सफल भयो। किन भएको थियो त प्रथम विश्वयुद्ध? दर्शकवृन्द, आउनुहोस् यसबारे सानो जानकारी राखौँ। औद्योगिक क्रान्तिका कारण संसारका सबै ठूला देशहरूले आफ्नो उद्योगका लागि कच्चा माल प्राप्त गर्न र आफ्नो देशमा मेसिनबाट उत्पादन गरिएका सामानहरू बेच्न संसारका कमजोर देशहरूलाई उपनिवेश बनाउन चाहन्थे, अर्थात् आफ्नो अधीनमा राख्न चाहन्थे। यो उद्देश्य प्राप्तिका लागि पुँजीपतिहरूले सैनिक शक्तिमा वृद्धि गराउनका साथै कूटनीतिक सन्धिहरू पनि गरेका थिए। यो होडबाजीले गर्दा विभिन्न राष्ट्रहरूमा आपसमा अविश्वास र वैमनस्यता बढ्यो र एकले अर्कोलाई सिद्ध्याउन युद्ध गर्नुपर्ने अनिवार्य बन्यो। अस्ट्रियाको सिंहासनका उत्तराधिकारी आर्चड्युक फर्डिनेन्ड र उनकी पत्नीको हत्या पहिलो विश्वयुद्धको तत्कालिक कारण थियो। यो घटना 28 जुन 1914मा सेराजेभोमा भएको थियो। एक महिनापछि अस्ट्रियाले सर्बियाको विरुद्ध युद्धको घोषणा गर्यो। रुस, फ्रान्स र ब्रिटेनले सर्बियालाई सहायता गरे भने जर्मनीले अस्ट्रियालाई। अगस्तमा जापान, ब्रिटेन आदिको तर्फबाट अनि केही समयपछि टर्की जर्मनीको तर्फबाट युद्धमा सामेल भए। जर्मनी र अस्ट्रियाको अनुरोधमा 11 नोभेम्बर 1918मा युद्धको समाप्ति भएको थियो। आज प्रथम विश्वयुद्ध सकिएको 100 वर्ष नाघिसकेको छ। दर्शकवृन्द, तथ्याङ्कहरूको अभावले गर्दा 100 वर्ष अघि 52 महिनासम्म चलेको पहिलो विश्वयुद्धको वास्तविक तथ्याङ्क थाहा पाउन निकै गाह्रो छ। यही कारणले इतिहासकारहरूले यस युद्धको मृत्यु र अन्य क्षति बारेमा अलग अलग तथ्याङ्क दिने गरेका छन्। समाचार संस्था एएफपीले सबैभन्दा सर्वस्वीकार्य तथ्याङ्कहरू प्रस्तुत गरेको छ। मुख्य अन्तर भएको ठाउँमा अनुमानित सङ्ख्या दिइएको छ। यो सङ्ख्यामा पनि प्रश्न उठाउन सकिनेछ। आजका लगभग 70 देशहरू पहिलो विश्वयुद्धमा सहभागी भएका थिए, तर तीमध्ये अधिकांश तत्कालीन समयका 6वटा साम्राज्यवादी शक्तिहरूको अधीनमा थिए। त्यस बेलाका विश्व शक्ति राष्ट्रहरू Hungary, Britain, France, Germany, Russia र अटोमन साम्राज्य थिए। उनीहरूले विश्वका अधिकांश भागलाई आफ्नो नियन्त्रणमा लिएका थिए। सुरुमा लगभग एक दर्जनवटा राष्ट्रहरू मात्रै युद्धमा सहभागी भएका थिए, बाँकी पछि मात्र सहभागी भएका हुन्। इटाली सन् 1915 र अमेरिका सन् 1917मा युद्धमा प्रवेश गरेका थिए। तत्कालीन समयमा युद्धरत सम्पूर्ण देशहरूको कुल जनसङ्ख्या 80 करोड थियो। त्यो बेलाको विश्वको कुल जनसङ्ख्याको आधा भाग हो। द्वन्द्वको अवधिभरि जम्मा जम्मी 20वटा देश मात्र तटस्थ रहेका थिए। तीमध्ये अधिकांश राष्ट्रहरू ल्याटिन अमेरिका र उत्तरी युरोपका राष्ट्रहरू थिए। लगभग 2 करोड मानिसहरू युद्धरत पक्षहरूले परिचालन गरेका थिए भने युद्ध लम्बिँदै र फैलिँदै जाँदा यो सङ्ख्या बढेर 7 करोड पुगेको थियो। पहिलो विश्वयुद्धमा 10 लाख रुसीहरूको मृत्यु भएको थियो भने 50 लाख घाइते भएका थिए। त्यस्तै जर्मनीका 20 लाख मानिसको मृत्यु भएको थियो भने 42 लाख मानिसहरू घाइते भएका थिए। उता फ्रान्सका 14 लाखको मृत्यु भएको थियो भने 42 लाख मानिसहरू घाइते भएका थिए। त्यसैगरी हङ्गेरीका 14 लाख मानिसको मृत्यु भएको थियो भने 36 लाख मानिसहरू घाइते भएका थिए। ब्रिटिस साम्राज्यका 9,60,000 मानिसको मृत्यु भएको थियो भने 20 लाख मानिस घाइते भएका थिए। त्यसैगरी इटलीका 6 लाख मानिसको मृत्यु भएको थियो भने 10 लाख मानिसहरू युद्धमा घाइते भएका थिए। उता अटोमन साम्राज्यका 8 लाख मानिसको मृत्यु भएको थियो भने युद्धमा परी 1,17,000 अमेरिकीहरूको मृत्यु भएको थियो। पहिलो विश्वयुद्धमा सेनाको आकारका हिसाबले सबैभन्दा ठूलो क्षति सर्बियाले भोगेको थियो। उसको सेनाको 4 भागको 3 भाग सेना युद्धमा नष्ट भएको थियो। 27,000 फ्रान्सेली सेना सन् 1914 अगस्त 22 को दिन एकै दिन मारिएका थिए। फ्रान्सको इतिहासमा यो उसको सेनाले भोगेको सबैभन्दा ठूलो क्षति हो। सङ्घर्षमा गोली बारुदले सबैभन्दा धेरै मानिसहरू मारिएका थिए। 50 लाखदेखि 60 लाख मानिस त काटिएका थिए। प्रथम विश्वयुद्ध मानव इतिहासमा पहिलो पटक ठूलो स्तरमा रासायनिक हतियार प्रयोग भएको युद्ध थियो। सन् 1915मा बेल्जियमको एपर्समा जर्मन सेनाले क्लोरिन ग्यास प्रयोग गर्यो। युद्धभरिमा 20,000को ज्यान विषालु ग्यासकै कारणले गएको थियो। युद्ध र यसको प्रभावबाट 50 लाखदेखि 1 करोड सर्वसाधारणहरूको ज्यान गएको अनुमान गरिएको छ। केही इतिहासकारहरूले यो सङ्ख्यामा जोड्ने 12 देखि 15 लाख अर्मेनियालीहरूको सङ्ख्यालाई टर्कीले विरोध गर्ने गर्छ। त्यसबाहेक युद्धको अन्त्यतिर सुरु भएको स्पेनिस फ्लूले थप करोडौंको ज्यान लिएको थियो। युद्धमा 60 लाख युद्धबन्दी बनेका थिए। सन् 1915सम्म 2 करोड नागरिकहरू जर्मनी, हङ्गेरी र बुल्गेरियाले कब्जा गरेको क्षेत्रमा बसोबास गरिरहेका थिए। तीमध्ये अधिकांश बेल्जियम, फ्रान्स, पोल्यान्ड र सर्बियाका थिए। त्यो युद्धले युरोपभरि 1 करोड मानिसहरूलाई शरणार्थी बनायो। युद्धले 30 लाख महिलाहरूलाई विधवा र 60 लाख बालबालिकालाई टुहुरो बनाएको थियो। युद्धमा 1.3 अर्ब बमका सेलहरू प्रयोग गरिएको थियो। युद्ध मैदानमा रहेका सेनाहरू बीच र तिनका घर परिवारहरू बीच 10 अर्ब चिठी र सामग्रीहरूको आदान प्रदान भएको थियो। युद्धमा संलग्न मुख्य पक्षहरूमाथि युद्धले युरोपेली खेलाडीहरूको कुल गार्हस्थ उत्पादनको कुल योगको पनि 3 अथवा 4 पटक बढी मूल्य भार पारेको बताइन्छ। यता पहिलो विश्वयुद्धमा नेपाल भने दुई ढङ्गले जोडिएको पाइन्छ। एउटा त ब्रिटिस गोर्खा सैनिकका माध्यमबाट र नेपाली राज्यकै संलग्नताबाट। त्यसो त सन् 2015 को अप्रिल 24मा बेलायती सेनामा नेपालीलाई भर्ना लिइएको 200 वर्ष पुगेको थियो। यसको अर्थ प्रथम विश्वयुद्ध हुनुभन्दा 100 वर्ष अघिदेखि नै बेलायती सेनामा नेपालीहरू थिए।